आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सिदाहा बुद्ध अनलाइन टिभीमा। आज हामीसँग गेस्टमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन नवलपरासी जिल्ला सभाका सहसचिव शान्ति राणा मगरज्यू। उहाँसँग हामी केही विशेष कुराकानीहरू गर्नेछौँ। सर्वप्रथम आजको अतिथिज्यूलाई स्वागत गरौँ। स्वागत छ म्याडम हजुरलाई।
हजुर, जय मङ्गोल।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
हो, के कसरी बिताउनु भएको छ अहिलेको समय?
अहिलेको समय भनेको अब अहिले खेतीपातीको समय थियो, खेतीपाती लगाइयो। अनि समय मिलाएर खेतीपाती बाहेक अरू अब मङ्गोल नेसनल अर्गनाइजेसनको लागि हामी आबद्ध भएर हिँडिरहेका छौँ।
खेतीपाती सम्हाल्दै घरको, होइन, सङ्गठनलाई पनि सम्हाल्नु भएको छ है?
हजुर। हजुर।
मङ्गोल नेसनल अर्गनाइजेसन 37 वर्ष भयो, चुनाव पनि नजितेको, तर तपाईँ आफै एउटा छोरी मान्छे हुनुहुन्छ, होइन, महिला हुनुहुन्छ।
हजुर।
घर परिवारबाट पनि के कस्तो खालको साथ सपोर्ट मिलेको छ? किन भन्दाखेरि एमएनओ अझै सत्तामा पुगेको छैन नि त, सरकारमा पुगेको छैन, चुनाव जित्न सफल भएको छैन। यस्तो समस्याको बावजुद पनि तपाईँ एमएनओमा आबद्ध भएर अगाडि सर्नु भएको छ र घरायसी काम पनि सँगसँगै सकिरहनु भएको छ।
हजुर।
कारण के हो?
कारण चाहिँ अब घरबाट चाहिँ मेरो फुल्ली सपोर्टै छ। मेरो अब घर परिवारदेखि लिएर हाम्रो दाजुभाइ, हाम्रो सबै चारजनादेखि लिएर घर परिवार सबै हामी यसमा फुल सपोर्ट छौँ। किनभने धेरैजनाहरूले चाहिँ बुझ्नु भएको छैन। अब यो मङ्गोल अर्गनाइजेसन भनेको पनि बुझ्नु भएको छैन।
हजुर।
मैले पनि नबुझ्दाखेरि यो मङ्गोल अर्गनाइजेसन भनेको के हो भन्थेँ मैले पनि।
हजुर।
जब म यसमा आइसकेपछि, अहिले आबद्ध भइसकेपछि मलाई त यस्तो लाग्छ कि अब यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको त हामीले छोड्नु हुँदैन। यो भनेको त हाम्रो पिँढी पुस्ताको लागि नै उहाँहरू अब जस्तै डाक्टर गोपाल गुरुङ हाम्रो लागि नै उहाँ नै अब यहाँसम्म लिएर आउने पनि त उहाँको हात छ नि त। अब हामी अब चुनावहरू पनि त लड्न सकिरहेको थिएन। हामीले चुनावमा पनि हामीले टिकटहरू पाएको थिएन, होइन? पहिला पहिला हामीले टिकटहरू पाएको थिएन। अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा अब डाक्टर गोपाल गुरुङकोले नै गर्दाखेरि नै अहिले हामी चुनावमा टिकट पाएका छौँ। यदि हामी हारे तापनि हाम्रो हार होइन कि हाम्रो यो जित हो भन्छु कि मैले चाहिँ। मङ्गोल नेसनल अर्गनाइजेसनको हाम्रो यो चुनाव त हाम्रो अरूले भन्छन् नि, यस्तोले के गर्छ, केही हुँदैन हिँडेर भनेर पनि मान्छेहरू मलाई पनि भड्काउन आउनु भएको थियो, पार्टीको साथीहरू, यसरी हिँड्ने होइन भनेर भन्नु थियो। किनभने हामी मङ्गोल अर्गनाइजेसन भनेर हामीले आफ्नो हक हितको लागि र हामी यो जस्तै हामी आदिवासी जनजाति भनेर हाम्रो उसहरूमा लेखिराखेको छ नि त, हामी त्यो हटाउनको लागि र हामी लोकतन्त्र होइन र यस्तो धर्मनिरपेक्ष भनेर हामी यसरी अगाडि बढ्न भनेर नै हामी यसमा लागि परेका छौँ कि हामी पुस्ताको लागि।
पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसनले युवाहरूलाई बेसरी आकर्षित गरेको छ र युवाहरूले पनि रुचाएर, युवा महिलाहरूले चाहिँ रुचाएर एमएनओमा आएर आबद्ध भएर अगाडि बढेको देख्न सकिन्छ हामीले, होइन?
हजुर।
देखिएको छ। तर मङ्गोल नेसनल अर्गनाइजेसन जुन किसिमले चुनाव जितेको छैन, होइन?
हजुर।
भोलिको दिनमा अवश्य जित्ला पनि।
जित्छ, हजुर।
तर जुन यो जेनजी सरकार पश्चात बनेको जुन यो रास्वपा सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीको, दुई तिहाईको सरकार पनि भन्छ, होइन?
हजुर। हजुर।
यो सरकारले चाहिँ कतिको सन्तुष्ट दिलाएको छ जनतालाई? अब भविष्य के छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको
त्यही हो, पार्टीहरू भनेको त अब अरू पार्टी भनेको त जुन आए पनि अब त्यही नै हो, सुरुमा त राम्रो नै अब गरे जस्तो गर्नुहुन्छ र पछि आएर चाहिँ अब आउने भनेको त्यही नै हो, होइन र? सबै अब पहिलाकोले पनि त्यही गर्नुभयो, अब अहिले पनि त्यही नै हो। अब हाम्रो यो मङ्गोल अर्गनाइजेसन भनेको हामी चाहिँ एकदम अब लडाइँ झगडा नगरिकन अब हामी आफ्नो आफ्नो हक हित अधिकारको लागि हामी आदिवासी जनजाति होइनौँ कि हामी मूलवासी हौ भनेर हामी विश्वभरि नै छ नि त। हामी मूलवासीहरू त हामी यहाँ मात्रै नेपालमा मात्रै छैन, हामी विश्वभरि हामी मूलवासीहरू छौँ। हामी सबै मूलवासी भएर हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले नै हामी यो यसरी हिँडेका छौँ। र अब जित हार त भइरहेको छ नि त पार्टी भनेको त, होइन र? अब अरू पार्टी भनेको चाहिँ जस्तै अहिले भन्नुभयो नि हजुरले रास्वपा भनेर, अब उहाँहरू पनि त्यही हो। अब अगाडि चाहिँ अब राम्रो गरे जस्तो गर्नुहुन्छ, अब कन्ना पछाडि उहाँहरू पनि त्यस्तै नै हो कि।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले खासै गरिबको, दुखीको, होइन, निमुखा जनताहरूको चाहिँ उसले मर्का बुझेको छ जस्तो देखिँदैन। किन भन्दाखेरि अस्ति भर्खर सुकुम्बासीलाई जुन किसिमले डोजर चलाएको छ सुकुम्बासी बस्तीमा, होइन?
हजुर।
अनि लगायत शिक्षामा उसले कर लगाएको छ। धेरै यस्ता गरिब निमुखाहरूलाई बढीभन्दा बढी कर, ट्याक्स, सुकुम्बासीको बस्ती उजाडिदिनु, होइन? यी यावत विषयले गर्दाखेरि कहीँ न कतै चाहिँ जनताको समस्या बुझेको महसुस भएको छैन अहिलेको यो समयमा, परिस्थितिमा, समाजमा है।
हजुर।
अनि एमएनओको चाहिँ के छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले हकको कुरा गर्छ, अधिकारको कुरा गर्छ।
हजुर।
तर यति बेला जनतालाई खानलाई घाँस छैन, लाउनलाई कपास छैन, बस्नलाई राम्रो घर छैन, बास छैन, शिक्षा, स्वास्थ्य, रोजगार यी विषयमा एमएनओ बोलेको देखिँदैन भन्ने कुरा छ कि?
हजुर, अब यस्तो हो नि त, अब एमएनओले पनि त अब जितेर ठाउँमा पुग्नु पर्यो नि त।
तपाईँहरू बोल्नुहुन्छ?
अब उहाँहरूले पनि त जितेर नपुग्दासम्म त उहाँहरूले पनि त केही गर्नु भएको थिएन, हो कि नि? अब अहिले उहाँ जितेर जानुभएको छ र अलिकति मौका पाउनुभएको छ र अलिअलि भर्खर गर्दै हुनुहुन्छ। अब कोही गरे जस्तो गर्नुपर्छ। अब पछाडिबाट चाहिँ हेर्नु, अब सुकुम्बासी भत्का बिजोग छ, पानी भएर हिलो भएर, हो कि नै? मान्छेलाई त यो जहाँबाट ल्याएको त्यहीँलाई राखेको छ भन्ने यो न्युजहरूमा आइराखेको छ। तर हामी चाहिँ त्यस्तो गर्दैनौँ, किनभने हामीले प्रतिबद्धता गरेर नै हामी यसरी अघि बढिराखेका छौँ। हामीबाट चाहिँ त्यस्तो हुँदैन, किनभने हामी यो एमएनओ भनेको हाम्रो यो नेपालको मात्रै होइन, हाम्रो विश्वभरिको सङ्गठन हो नि त यो हाम्रो भनेको त। त्यसले चाहिँ अब राम्रै छ हाम्रो त्यो लागि चाहिँ। अब हाम्रो एमएनओले चाहिँ राम्रै गर्छ। अब टिकट पाउनु पर्यो, जितेर ठाउँमा पुग्नु पर्यो कि जनताले नै जिताएर ठाउँमा पुर्याएको। अब गर्ने मौका उहाँले पाउनुहुन्छ र गर्नुहुन्छ। अब मौका नै पाउनु भएको छैन, अब कसरी उहाँहरूले अब हामीलाई त्यस्तो भन्न मिल्दैन कि नजितिकन, ठाउँ नपुगिकन।
मङ्गोल नेसनल अर्गनाइजेसनलाई जुन दिन जनताले माइन्डेड दिन्छ, त्यो दिन चाहिँ सरकार र सत्तामा पुगेर जनताको पुरै इच्छा आकाङ्क्षा, आधारभूत आवश्यकताहरू सबै पुरा गरिदिन्छ।
हजुर, त्यसरी हजुर। सबै पुरा हुन्छ। अब हामीले यसरी हिँडिराखेको छौँ, हामीले नै हामीले त्यो मागहरू हामीले नै लाने हो कि अगाडि हामीले नै यो लाने। अब अरू त लानु हुँदैन। गाउँमा भनेको हामी यसरी बसेर हामी सङ्गठन हाम्रो यहाँ पनि अब हामी पनि जिल्लाका साथीहरू छौँ, वडाका साथीहरू छौँ होइन, वडाबाट जिल्लामा जान्छ, जिल्लाबाट प्रदेशमा जान्छ, यसरी नै जाने हो नि त। त्यो चाहिँ अब ठाउँमा हामीलाई चाहिँ उहाँहरूले पुऱ्याउन लागि उहाँहरूले हामीलाई मौका दिनु पर्यो कि। अब भोट माग्न जाँदाखेरि त के भन्नुहुन्छ, दिन्छौँ हजुरलाई। हामी भोट चुनावको बेलामा कति हिँड्यो कि हामी प्रत्येक घर दैलोमा हिँडेर हामी खुट्टाको त्यो छाला गयो होला क्या हिँडेर हेर्नु। तर प्रत्येकले भन्नुभयो हामीलाई भोट माग्न जाँदाखेरि हामी हजुरलाई भोट दिन्छौँ, जहाँ गयो हामीलाई भोट दिन्छौँ भन्नु। तर उहाँहरूले भने अनुसारको हामीले भोट पाएन। तर पनि हामी एकदम खुसी छौँ कि हामीले 100 भोट नै हाम्रो लागि लाखौँ भोट हो हाम्रो लागि। तर पनि त्यसरी झुक्काउन भएन, दिने भएपछि दिइहाल्नु पर्यो होइन, कि त होइन भने मान्छेलाई यसरी लोभ लालच चाहिँ देखाउनु भएन कि। त्यही भन्छु मैले जनताहरूलाई चाहिँ, हामीले चाहिँ बुझेर नबुझेर होइन कि हामी बुझेर हिँड्नुहोस् मङ्गोलमा। किनभने अरू पार्टीमा पनि म पनि नहिँडेको होइन, म पहिला पनि अरू अरू पार्टीमा पनि हिँडेको म, तर पनि म पहिला पार्टीमा नबुझेर हिँडेँ भने अहिले चाहिँ म एकदम बुझेर नै हिँडेको कि म यसमा चाहिँ अहिले चाहिँ।
कार्यक्रमको अन्तिम क्षणमा छौँ, केही कुराहरू छन् भने चाहिँ यहाँले राख्न सक्नुहुन्छ।
होइन, अब सबै ठिक छ, अब यसरी नै हिँडिराखेका छौँ। अब म अर्गनाइजेसन भनेर ल सधैँभरि साथ सपोर्ट गर्ने नै छु र यसरी हिँडिसकेपछि अब जनता सबैले पनि बुझ्नु पर्यो होइन, र साथ सपोर्ट पनि दिन पर्यो सबैले, वडाबाट हरेक टोल टोलबाट हरेकले हामीलाई साथ सपोर्ट दिन पर्यो। त्यही भन्न चाहन्छु मैले चाहिँ। भयो कि भएन?
समय दिनुभयो, यसको लागि धन्यवाद।
हजुर हजुर, जय मङ्गोल।